हाई, हेलो, नमस्ते सबैजनालाई। म हो तपाईँको होस्ट अनि the handsome दोस्त अजित गुरुङ। Welcome back to my channel, yo man है। सो गाइस, आजको भिडियो सुरु गरौँ होला। आज चाहिँ म एकदम एक्साइटेड छु। Why? Because मेरो बोल्ने ठाउँमा जाऊँ होला पहिला है। सो गाइस है, फाइनली मैले चाहिँ के भन्छ अरे, यो न्यु इयरभन्दा अगाडि चाहिँ 10K पुगोस् भन्ने चाह थियो। So thank you, thank you so much, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो चाहिँ फाइनली 10K subscriber पुगेको छ। Yo man, yo man. So guys है, thank you, thank you, thank you so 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 much है। जति धन्यवाद भने पनि कमै पर्छ तपाईँहरूलाई। सो फाइनली मेरो चाहिँ कान्छा रक्स युट्युब च्यानलमा 10K पुगेको छ। त्यसको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र मेरो भिडियोजहरू मन पराइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद छ। सो आजको भिडियो बेसिकली त्यही हो, धन्यवाद भन्नको लागि नै हो है। र अब 10K पुग्नमा, जिरोबाट लिएर 10K पुग्नमा के कस्तो सफर भयो, कस्तो भयो, अब कुरा गर्न थाल्यो भने त बेसरी लामो कुरा हुन्छ, के कस्तो हुन्छ भन्ने कि नभन्ने होला है। फेरि भन्यो भने म जस्तै अपकमिङ युट्युबरहरूलाई अलिकति भने पनि सहयोग हुन्छ कि, अलिकति भने पनि म पनि गर्न सक्छु भन्ने खालको केही हुन्छ कि। मेरो स्टोरी त्यति साह्रै मोटिभेटिङ छ कि छैन त्यो पनि थाहा छैन मलाई, त्यही पनि let's share गरौँ न त है। के कस्तो हुन्छ, कस्तो हो। बेसिकली गाइज है, युट्युब भन्ने बित्तिकै हाम्रो मनमा सुरुमा के आउँछ भन्दाखेरि, ओहो युट्युबबाट त पैसा कमाइन्छ यार भन्नेतिर आउँछ, ओहो फेम पाउँछ यार भन्नेतिर आउँछ है। सो बेसिकली त्यही हो, मेन भनेको त्यही हो, मान्छेहरूले चिन्छ र अलिअलि भने पनि इन्कमिङ हुन्छ भन्ने मात्रै हो। नत्र त्यसकै लागि त हो युट्युब मान्छेहरूले उस गर्ने है, खासै अरू अरू त के उस छ र। सो मेरो च्यानलमा चाहिँ तपाईँहरूले के के देख्न सक्नुहुन्छ भन्दाखेरि फनी भिडियोजहरू, कभर सङ्ग्सहरू, ओरिजिनल सङ्ग्स पनि लिएर आउनेको कोसिस गरिरहेको छु म अहिले है। र भ्लग्सहरू भयो, फ्यामिली भ्लग्स, कान्छा कान्छी भ्लग्स, अनि ब्रदर्सहरूसँगको भ्लग्स, टुरिङ भ्लग्स है। कस्तो टाइपको भ्लग्स हेर्न मन लाग्छ त्यो पनि भनिदिनु होला तपाईँहरू है। कान्छी र कान्छाको भ्लग्स हेर्न इच्छुक छ कि, दाजुभाइहरूसँग टुर गरेको भ्लग्स हेर्न मन छ कि है। अनि कभर सङ्ग्सहरू, गीतहरू सुन्न मन छ कि, कुन कुन गीतहरू सुन्न मन छ। ह्यात्तेरिका म बोल्न लागेँ फेरि ठाङ ठाङ ठोक्न थालेँ यता पनि। के गर्ने होला, झ्याउ मात्रै। यस्तो क्यामेरा लिएर के बोल्न थालेँ कि टाङ टाङ आवाज आइहाल्छ फेरि। सो गाइज है, आज चाहिँ मौसम एकदमै दिनभरि आज घामै लागेन है, बिहानबाट लिएर अहिलेसम्म घामै लागेको छैन, बेसरी जाडो भयो। पोखरामा is very very जाडो विङ है। अनि त्यही हो गाइज, के कसो सफर भयो भन्दाखेरि मैले चाहिँ मेरो युट्युब च्यानल फर्स्ट मोबाइलबाट स्टार्ट गरेको है। मोबाइलबाट सुरु गरेको हो। अब दिनभरि मोबाइल हेर्छ, के गर्छ यो भिडियो हेर्दै बस्ने भन्छ मम ड्याडहरूले, आमा बाबाहरूले। तर म चाहिँ जे होस् स्कुल ओभर भएपछि, कलेज ओभर भएपछि पढाइ के भन्छ अरे उस भएन, म चाहिँ 12 क्लियर गरेर आएको इन्डियादेखि है। 12 पछि चाहिँ मैले चाहिँ लगभग 4-4.5 सालको म्युजिकको कोर्स गरेर आएको क्लासिकलमा। र त्यति हो मेरो स्टडिज है। तर पनि त्यति हो भन्दैमा स्टडिज भ्याइयो भन्ने छैन है, किनकि युट्युबबाट मैले धेरै कुरा सिकेको छु, जस्तो कि भिडियो एडिट गर्न, भ्लग्स कसरी बनाउने, कभर सङ्ग्सहरू कसरी उस गर्ने, एडिट गर्ने सङ्ग्सहरूलाई, भिडियोजहरूलाई। त्यो पनि बेसिकली एउटा पढाइ त हो होइन। मान्छेहरूले क्यामेरा खिच्न सिक्ने भनेर स्टडिजहरू गर्छ। एक तरफ से यो पनि एउटा स्टडिज नै हो। तपाईँहरूले युट्युबबाट धेरै कुराहरू सिक्न सक्नुहुन्छ है, स्कुल जानै पर्दैन। आज तपाईँहरूको ट्युसन टिचर भनेकै युट्युब हो। अब केही थाहा छैन भने युट्युबमा सर्च गर्नु, सबै आइहाल्छ है। सो त्यो कुरा चाहिँ जे होस्, थाहा हुनेलाई धेरै एप्रिसिएट गर्छ, थाहा हुन्छ। थाहा नहुनेले चाहिँ दिनभरि मोबाइल हेर्दै बस्ने, भिडियो हेर्दै बस्ने भन्नेतिर लान्छ कुरा। तर भिडियो पनि के हेर्छ हामीले, आफूलाई चाहिने कुराहरू हेरिराखेको हुन्छ कसैले है, कसैले पढिराखेको हुन्छ युट्युबदेखि नै। जस्तो मलाई भिडियो एडिटिङ सिक्न छ त यो भिडियो एडिटिङको बारेमा पढिराखेको हुन्छ। तर थाहा नहुने मान्छेहरूले चाहिँ दिनभरि मोबाइल मात्रै हेर्ने भन्नेतिर लान्छ कुरा है। सो मैले चाहिँ मेरो पढाइ भ्याइएपछि पनि मैले सबै कुराहरू आफै सिकेको हो। युट्युब भिडियोज, युट्युब च्यानल खोल्ने कसरी हो, भिडियो एडिट कसरी गर्छ, यो पनि एउटा पढाइ नै हो। एकदम टाइम लाग्छ यस्तोहरू सिक्नमा। भिडियो एडिटिङ गर्न एकदमै गाह्रो हुन्छ गाइज है। कतिपयजनालाई थाहा छैन होला। युट्युबमा आउन चाहनुहुन्छ भने भिडियो एडिटिङ चाहिँ मस्ट सिक्नै पर्छ तपाईँहरूले र एकदमै गाह्रो पनि हुन्छ है। सो भिडियो एडिटिङको भ्याल्यु नहुने मान्छेहरूले चाहिँ त्यति साह्रै थाहा हुन्न, ए क्या भिडियो खिच्दै हिँड्ने, युट्युबमा हाल्ने त हो भन्नेतिर कुरो लान्छ। तर it's very tough job है, एकदमै गाह्रो हुन्छ। भिडियो खिच्न भन्दा पनि भिडियो एडिटिङ गर्न धेरै गाह्रो हुन्छ। It's a art पनि हो एउटा भिडियो एडिटिङ गर्ने है। कुन ठाउँमा कुन क्लिप्सलाई कता राख्ने, कसरी सो गर्ने, प्रेजेन्ट कसरी गर्ने, it's a art भनौँ न है। सो उसको भ्याल्यु हुने मान्छेलाई मात्रै थाहा हुन्छ कति गाह्रो हुन्छ भनेर। र मेरो जिरोबाट लिएर 10K को जर्नी चाहिँ एकदमै रमाइलो भयो है। अप्स एन्ड डाउन भइहाल्छ, एकदमै रमाइलो भयो। चलन मलाई चाहिँ जे कुरा पनि रमाइलो तरिकाले सोच्न मन लाग्छ, एकदम पोजिटिभ भएर रमाइलो है। सो मोबाइलबाट भएको जर्नी भर्खरै भर्खरै अब एडिटिङको लागि मैले म्याकबुक किनेको थिएँ है। सो म्याकबुक अब झनै राम्रो राम्रो आउँछ भनेर एडिटिङको लागि म्याकबुक, सो क्यामेरा चाहिँ गोप्रो भयो मेरो है। सो सबैजनालाई धेरै धेरै thank you है। सो फर्स्ट अफ अल म हाम्रो विजय दाई र हाम्रो भाउजूलाई thank you भन्न चाहन्छु, मलाई आइफोन 6S है प्रोभाइड गरिदिनु भएकोमा। त्यहाँबाट चाहिँ मेरो जर्नी स्टार्ट भएको हो युट्युबको है। सायद त्यो मोबाइल नभएको भए मैले युट्युबको जर्नी सुरु पनि गर्थेन होला, किनकि अलिकति भने पनि क्वालिटी म्याटर गर्छ, भोइस म्याटर गर्छ है युट्युबको लागि। न त आफ्नो कन्टेन्टहरू जति राम्रो हुँदा पनि प्रेजेन्टेसनै राम्रो छैन भने, क्वालिटी नै राम्रो छैन भने लगभग तपाईँको पर्सेन्टेज हाफ जति भइजान्छ कि 100% मान्छेहरूलाई मनपर्ने कुरा 50%ले मन परिरहेको हुन्छ कि तपाईँको क्वालिटीहरू त्यति राम्रो छैन भने, उस छैन भने है। सो भिडियोतिर, भोइसतिर चाहिँ ध्यान दिनु होला युट्युब च्यानल खोल्नेभन्दा अगाडि है। र एडिटिङ सफ्टवेयर पनि त्यति म्याटर गर्छ है। मैले चाहिँ त्यही मोबाइलबाटै भिडियो बनाउँथेँ, मोबाइलबाटै एडिट गर्थ्यो। सो रिसेन्टली है, भर्खरै भर्खरै चाहिँ बल्ल गोप्रो र एडिटिङको लागि म्याकबुक आएको हो। सो गोप्रो चाहिँ हाम्रो कान्छीको दिदीले है, बबी दिदीलाई धेरै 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 धन्यवाद छ यो भिडियोको मार्फत प्रोभाइड गरिदिनु भएकोमा यस्तो राम्रो क्यामेरा है। र ल्यापटप चाहिँ हाम्रो मम एन्ड ड्याड प्लस कान्छी अनि हाम्रो दुदुबालाई धेरै धेरै धन्यवाद छ। अब चाहिँ म अलि अपग्रेड गर्नेको उस गरिरहेको छु है, उसहरू कन्टेन्टहरू प्लस एडिटिङ अलि राम्रो गर्नेको कोसिस गरिरहेको छु। सो त्यही हो, यो चाहिँ गियर्सहरूको कुरो भयो के अरे है। स्ट्रगल त धेरै हुन्छ, आफूले धेरै सोच्न पर्छ है, के कस्तो भिडियो बनाउने, कता बनाउने, यताउता जाने, घुम्ने त एकदमै रमाइलो लाग्छ, तर सँगैसँगै भिडियो खिच्दै हिँड्न, कुन पार्टलाई खिच्ने हो, एकदमै गाह्रो हुन्छ। अडियन्सहरूले रुचाउँछ कि रुचाउँदैन है। अनि युट्युब गरेपछि युट्युब पनि एउटा जबै हो गाइजहरू है। युट्युब भनेको एउटा, मेरो विचारमा युट्युब भनेको it's a tree, एउटा ट्री हो है। क्लाइम्ब गर्न एकदमै गाह्रो हुन्छ, तर माथि एकचोटि चढेपछि चाहिँ फलै फल मात्रै पाउने, अरू केही छैन है। रिस्पेक्ट पनि प्लस फलफुलहरू खान पाइन्छ मजाले है। तर म चाहिँ अहिले स्ट्रगल गर्दैछु। 10K भनेको त्यति धेरै पनि होइन, तर जे होस् एउटा बेसिक लेभलमा चाहिँ आयो भन्ने खालको खुसी हो। सबै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है। जे होस् एउटा बाटो देखाइदिनु भएकोमा 10K पुगेको खुसीमा र सबैलाई म thank you so much भन्न चाहन्छु है। Thank you so much 10K पुगाइदिनु भएकोमा। र अझै पनि many many mores to comes है। मेरो चाहिँ यो मेन ग्रुप्सहरू अझै बढ्न पऱ्यो है। 10बाट 20, 20बाट 50, 50बाट 100, 100बाट है बढ्दै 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 जान पऱ्यो है। कतिसम्म हुन्छ, के कसो हुन्छ, म चाहिँ यस्तै राम्रो राम्रो कन्टेन्टहरू लिएर आइराख्नेछु। र यस्तै भयो युट्युबको जर्नी पनि है। मैले चाहिँ मेरो बुढी आमासँग धेरै भिडियोहरू बनाउने इच्छा थियो मेरो युट्युबको लागि। टिकटकमा चाहिँ मैले बनाइरहेको थिएँ। युट्युबको लागि चाहिँ मेरो अलि गियर्स भनौँ न, यो बल्ल बल्ल गोप्रो आएको थियो। अनि बुढी आमासँग धेरै कन्टेन्टवाला भिडियोहरू मैले प्लानिङ गरिरहेको थियो युट्युबको लागि भनेर। मोबाइलमा चाहिँ त्यही हो, मेमोरी कम थियो, त्यही भएर लामो भिडियो गर्न मिल्थेन कि युट्युबको लागि। सो मैले टिकटकलाई धेरै फोकस गर्थ्यो, युट्युबको लागि कन्टेन्ट गर्न गाह्रो भएर है, मेमोरी कम भएर। बल्ल गोप्रो आएको थियो। अनि बुढी आमासँग मेरो धेरै प्लानिङहरू थियो भिडियोहरूको। सो एकदमै दुःख लाग्छ, गर्न पाइनँ है, धेरै सम्झना अझै बोक्न मन लाग्थ्यो बुढी आमासँगको। सो त्यस्तै नै भयो। दुःखको कुरा कति गर्ने है, 10K पुगेको छ, खुसीको कुरा गरौँ, तपाईँहरूको कुरा गरौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ यति धेरै माया दिनुभएकोमा मलाई, मेरो होल फ्यामिलीलाई है। सँगैसँगै मेरो म्युजिकको पनि उस कोर्स भन्नाले म्युजिक पनि राम्रै चलिरहेछ। बेला बेला लाइभ गइरहेको छु म लेकसाइडतिर, तपाईँहरू आउनु होला है हेर्न, खुसी लाग्छ। अनि कहिले नदेखेको, कहिले नचिनेको दाजुभाइ दिदीबहिनीहरूले मलाई ओ भनेर बोलाउँदाखेरि, फोटो खिच्दाखेरि एकदमै सरम लाग्छ, तर पनि एकदमै खुसी लाग्छ। ओहो, किनकि म इन्डियामा स्टडिज गरेर आएको, नेपालमा मलाई कसैले चिन्थेन है। अनि पहिल्यैदेखि यहीँ स्कुल कलेज पढिरहेको भए साथीहरू बनाउन सजिलो हुन्थ्यो र युट्युब च्यानलमा सुरुमै राम्रो पन्च पाउँथ्यो होला जस्तो लाग्छ। तर पनि जिरोबाट सुरु गरेको मैले है, कसैले चिन्थेन अब। तर पनि नेपालदेखि मलाई यति धेरै माया पायो, आफ्नै देश हो है, अब यतै बस्ने, यतै बस्छ। अनि ल त नि अब भयो, अब इन्डियामा पनि धेरै बस्यो, धेरै पढ्यो, अब नेपालमै केही गर्नुपर्छ भनेर युट्युब च्यानल खोलेको। यसो त्यसो जे होस्, मैले मेरो भिडियो चाहिँ धेरै जस्तो नेचुरलै हुन्छ है। मैले त्यस्तो केही त्यति साह्रो एडिट सेडिट केही गर्दिनँ, जस्तो छ त्यस्तै हालिदिन्छु है। अनि तपाईँहरूले चाहिँ धेरै मन पराइदिनु भएको छ, भाइको भिडियो एकदम नेचुरल हुन्छ भन्नुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ है। र कान्छी र मेरो जोडीलाई पनि धेरै मन पराइदिनु भएको छ, त्यसको लागि पनि thank you so much. कान्छी र मेरो चाहिँ थुप्रै भिडियोजहरू आउँछ, हेरिराख्नु होला। र बुढी आमा र मेरो जोडीलाई पनि धेरै मन पराइदिनु भएको थियो तपाईँहरूले, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ है। बुढी आमा त अहिले हुनुहुन्न, त्यही पनि बुढी आमाको सम्झना छ है। त्यही हो। अनि 10K पुगेछ आज, धेरै धेरै खुसी छु म। अप्स एन्ड डाउन अब त्यही हो है। फ्यामिली चाहिँ हाम्रो चाहिँ बाबा ममहरू चाहिँ त्यति साह्रै यस्तो कुराहरूमा थाहा हुँदैन नि त, अलि ओल्ड जेनेरेसनको भएर यस्तो कुराहरूमा मलाई पनि एक्सप्लेन गर्न त्यति साह्रै आउँदैन, अनि बुझाउन गाह्रो हुने के, यो युट्युब भनेको यस्तो हो त्यस्तो हो, यहाँबाट यस्तो हुन्छ त्यस्तो हुन्छ। अनि बिस्तारै बिस्तारै आफूले राम्रो गर्दै गएपछि मान्छेहरूले तपाईँको छोराले त यस्तो गर्दै हिँड्छ है, ओ तपाईँको छोरा त यस्तै भनेपछि चाहिँ अलिकति भने पनि उहाँहरूलाई पनि अलिकति भने नि सहयोग गर्न मन जस्तो भयो होला। र फाइनली ल्यापटपको लागि चाहिँ उहाँहरूले चाहिँ एकदमै धेरै सहयोग गर्नुभएको है। त्यही हो, अब लाग्दैछु बिस्तारै बिस्तारै। अब भर्खरै 10K पुग्यो, 10K it's ground level भनौँ न है, भर्खरै ल अब म पनि युट्युबमा छु भन्ने खालको जस्तो भयो। अब चाहिँ एकदमै अगाडि बढ्नुपर्छ, प्लिज एकदमै धेरै सपोर्ट गर्नु होला गाइजहरू है। त्यही हो, फनी फनी भिडियोजहरू र भ्लग्सहरू आइरहेको छ। म चाहिँ मान्छे यस्तै हो, अप्स एन्ड डाउन भनेको त्यही हो। अब युट्युब भनेको नयाँ नयाँ त के भन्ने, अब त पुरानो भइसक्यो, तर पनि मान्छेहरूले नलेज छैन के युट्युबबाट पनि राम्रो अर्निङ हुनसक्छ गऱ्यो भने भनेर त्यति साह्रै सपोर्ट आउँदैन के, चाहे जस्तो सपोर्ट पाउँदैन। र यो एउटा काम हो, यो पनि एउटा जब हो भन्ने खालको नजरले हेर्दैन क्या फ्यामिलीमा मान्छेहरूले। र त्यही त हो नि है, बिस्तारै बिस्तारै हुन्छ सबै कुराहरू। हार चाहिँ मान्नुहुन्न है, किनकि आफूलाई आएको कुरा गर्नुपर्छ, नआएको कुरा सिक्ने हो। आएको कुरा चाहिँ गर्नुपर्छ है। मलाई चाहिँ यही कुरामा धेरै रुचि छ, सो इन्ट्रेस्ट पनि लाग्छ। र युट्युबभन्दा पनि मेन भनेको म्युजिक हो मेरो है, म्युजिकको लाइनमा हो। सो।
बिस्तारै बिस्तारै मेरो अब 10K, मैले चाहिँ 10K पुगेपछि चाहिँ मेरो एउटा ओरिजिनल सङ रिलिज गर्छु भन्ने सोचमा थियो। सो त्यो पनि चाँडै नै हुन्छ, होप सो है। अनि त्यही हो, thank you, thank you so much तपाईँहरू सबैजनालाई यति धेरै माया दिनुभएकोमा, यति धेरै माया देखाइदिनु भएकोमा। अझै पनि मायाको खाँचो छ, माया गर्ने मान्छेहरू आइराख्नु होला है। यस्तै सब्सक्राइब गरिदिनु होला, भिडियोज लाइक कमेन्ट सेयर गरिदिनु होला। म चाहिँ यही पोखराबाट, पोखरालाई रिप्रेजेन्ट गरिरहेको छु, नेपाललाई रिप्रेजेन्ट गरिरहेको छु। पछि फ्युचरमा आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो पोखरा, आफ्नो नेपाललाई चिनाउन सकोस् पुरा दुनियाँको अगाडि भन्दै यो च्यानललाई अगाडि बढाउँदैछु। त्यही त हो नि है, बिस्तारै बिस्तारै सबै कुरा हुन्छ। मेरो फेसबुकमा पनि उस छ क्या, मैले लेखेको छु, it doesn't matter how slow you go है, until you stop. तपाईँ जति स्लो हिँडे पनि केही फरक पर्दैन जबसम्म तपाईँ रुक्नु हुन्न भने। जस्तै म चाहिँ बिस्तारै हिँडिरहेको छु, तर चाहिँ म चाहिँ स्टप हुन्न, म यसरी हिँडिराख्नेछु। ढिलो हुन्छ तर हुन्छ भन्ने आशमा तपाईँहरूको माया चाहिएको छ, खाँचो छ। प्लिज अझै अझै धेरै माया गर्नु होला, अझै धेरै माया देखाइदिनु होला है त भन्दै thank you, thank you so much है मेरो युट्युब फ्यामिलीलाई, मेरो यो म्यान फ्यामिलीलाई, रकिङ फ्यामिलीलाई, कान्छा रक्स फ्यामिलीलाई, सुरुबाट मसँग जुड्नु भएको है। जब मेरो 100 सब्सक्राइबर थियो, 500 सब्सक्राइबर थियो, 1K subscriber भयो, अनि अहिले 10K भएछ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। त्यही हो, धेरै धेरै धन्यवाद छ। र मेरो चाहिँ फ्राइडे स्याटरडे टनिक बारमा जहिले लाइभ हुन्छ, मसँग भेट्न चाहनुहुन्छ भने लेक साइडमा आउनु होला टनिक बारमा है। र अनि त्यही हो, thank you, thank you so much है। बेसिकली यो भिडियो thank you भन्नको लागि तपाईँहरूलाई thank you, thank you so much, धेरै धेरै धन्यवाद छ। मेरो तर्फदेखि, हाम्रो फ्यामिलीको तर्फबाट, कान्छीको तर्फदेखि, हाम्रो बुढी आमाको तर्फदेखि। जे होस्, कान्छी, म अनि मेरो बुढी आमा, हामी तिनजनाको एकदमै राम्रो केमिस्ट्री भएको थियो है। बुढी आमा अहिले हुनुहुन्न, त्यही पनि म बुढी आमाको ओल्ड भिडियोहरू हालिराख्छु बेला बेला है। हावाजहाज उड्यो फेरि म बोल्ने बेलातिर। अनि त्यही हो गाइज है, त्यही हो, तपाईँलाई चाहिँ बुझ्नु हुनुहुन्न है। युट्युब खोल्ने बेलामा मान्छेले बुझ्दैन क्या खासै के हुन्छ कसो हुन्छ, तर तपाईँ चाहिँ अरूलाई बुझाउने कोसिस गर्नुभन्दा पनि आफ्नो कामलाई ध्यान दिएर काम गरिराख्नु होला। पछि पछि बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन, बुझाउन नि जरुरत छैन। सो त्यही हो, आफ्नो कामलाई अगाडि राख्नु होला अनि काम गर्दै जानु होला है। अनि सहयोग गर्ने मान्छेहरू पनि आइरहेको छ बेला बेला, तपाईँको कामलाई बुझ्ने, तपाईँको कामलाई अन्डरस्ट्यान्डिङ गर्ने मान्छेहरू आइरहेको छ। जस्तो मैले भने नि, हाम्रो सुरुवातमै दाई दिदीले मलाई, दाई भाउजूले हेल्प गर्नुभयो है। हाम्रो बिग ब्रदर भनौँ न, युकेमा बस्नुहुन्छ उहाँ चाहिँ, विजय दाई र कौशिला भाउजूलाई मोबाइल प्रोभाइड गर्नुभएकोमा। त्यसपछि हाम्रो कान्छीको दिदीले हेल्प गर्नुभयो है क्यामेराको लागि। त्यसपछि फ्यामिलीबाट पनि सपोर्ट आयो ल्यापटपको लागि। त्यस्तै हो, बिस्तारै बिस्तारै गियर्स हुँदै जान्छ। तपाईँ चाहिँ स्टप नभइकन काम गरिराख्नु होला। अनि त्यही हो, thank you, thank you so much है। तपाईँहरूले धेरै माया गरिदिनु भएकोमा। केही चाहिँदैन, बस माया मात्रै हो चाहिएको मलाई है। जस्ट अझै पोखरादेखि एउटा युट्युबर निस्किँदैछ, किनकि त्यसको नाम हो अजित गुरुङ, द कान्छा रक्स है। Thank you, thank you so much. र त्यस्तै हो, अब बिस्तारै बिस्तारै एउटा मोटो भ्लग पनि बनाउने प्लानिङमा छु म। मोटो भ्लग पनि हेरौँ कस्तो हुँदो रहेछ, ट्राई गरौँ भनेर। अनि त्यही हो गाइज है, thank you, thank you so much तपाईँहरू सबैजनालाई यति धेरै माया देखाइदिनु भएकोमा। र अब भिडियो अन्तिम बन्द गरौँ होला। अनि thank you so much भन्दै है, 10K पुगाइदिनु भएकोमा। र अब हाम्रो टार्गेट चाहिँ 20K को है त गाइज। यो इयर चाहिँ 10K भयो, नेक्स्ट इयर चाहिँ 20K, 50K राखौँ, जति भने पनि टार्गेट कति हुन्छ के हुन्छ, त्यही पनि है। धेरैभन्दा धेरै माया पाएँ, धेरै रमाइलो लाग्यो। त्यही हो, रमाइलो रमाइलो भिडियो आउँछ अब फ्युचरमा पनि। त्यही भन्दै thank you so much guys, do like, comment, share and subscribe to Kanchha Rock. अनि लास्टमा यो man. Thank you guys, boom.